धारा उयो हो, त्यो त
हजुर
ए त्यहाँ तल रहेछ।
त्यहाँनिर धारा थियो।
हजुर, धारा छ रस्ता अलिक तलतिर लागेको छ नि, धारा सबै यहीँ छ।
बाटो त त्यो हो नि त, पहिला
हजुर,
धाराको बाटो थियो।
मलाई कुट्ने आँटो गाइस, छोराले मलाई कुट्ने आँटो, बचाऊ बचाऊ गाइस।
अहिले त्यो
भोटे बसेर उयो गर्थ्यौँ क्या हामी, काँक्रा ल्याउँथ्यौँ कि घरबाट, अनि बसेर खान्थ्यौँ क्या। त्यो याद छ, बचपनको यादहरू छ नि कति छ छ। पिङ डाँडा नै होइन त यो, पिङ डाँडा।
हो एकदम
ए यहाँनिर
यहीँ पिङ खेल्थ्यौँ।
पहिलेको हो त्यो पहिले।
अनि
यहाँ खेल्नुहुन्छ, यहाँ खेल्नुहुन्छ।
अँ चोर थियो। यताबाट होला हौ,
यहाँ यताबाट यता यस्तो हेर्नु न, हजुर, यो यहाँबाट त्यो बाटो पहिलेको
यताबाट।
कटुसको रुख थियो नि।
माउ
अँ ए यो बाटो हो है पहिले
ए यहाँ रहेछ बाटो।
माउ
बाटो ठ्याक्कै पहिलेको बाटो यो चौतारा, यहाँ यो थाहा पाउनुहुन्छ होला चौतारा छ।
माउ
चौतारा त याद छैन मलाई त।
ए
माउ, यहाँ खेल्नुहुन्छ।
अँ के अरे यो सबै ऊ त्यहाँ ऊ यहाँनिर कहाँनिर कटुसको रुख छ नि।
अँ छ अझै पनि छ।
यो ऊहरू पत्कारहरू केही गर्दैन।
पत्करी यो चोर छ, लड्नु होला है अलिक।
भिडियो बनाउनु
अँ यसो घुमेर अन्त ठ्याक्कै माथि गएर घर त्यता पनि यहाँ काभ्रा पनि गरेर होला, यहाँ कतिवटा काभ्रा पनि छ।
सरी सरी,
तिमीले त हुने रहेछ।
काँक्रा टिप्नुपर्छ, पाक्छ होइन यतिखेर।
गाडी छ है।
ओइ लड्छ छोरा।
त्यही त।
यसमा यतापट्टि त केही लाग्दैन होला, के लाग्छ बिचरा उसले पनि के देखेर भ्याएकै गरेर सानो।
त्यो
पहिला पहिला बाबाले कि यो बाटोहरू पनि गर्नुहुन्थ्यो होला।
सबै सबै रोप्नु।
त्यो मलाई के अरे याद छ कि अलिअलि त्यो पुरै ढुङ्गाहरू निकाल्न लगाउनुहुन्थ्यो कि। अनि एक दिन त मैले यस्तो ढुङ्गा फाल्ने भएको बाउको ढाडमा यसरी हिर्काइरहने, अनि दुख्यो भनेको दुखेको छैन भन्नुहुन्थ्यो क्या बाउआमा त हो। कटुसको रुख खै यही हो।
यही हो,
एकचोटि चाहिँ लड्छु, एकचोटि चाहिँ लड्छु, यही लड्छु।
हामी कटुसको रुख, यही एउटा कटुसको रुख थियो, यही कटुसको रुख खान आउँथ्यौँ हामी यहीँ।
यही हो।
सानोमा यो कटुस खानलाई धेरै ऊ हुन्थ्यो, पल्लो बारी जाने कि पल्लो बारी जाने भन्ने हुन्थ्यो। यो भिरदेखि यो मुनि मुनि मुनि
यो सबै यता यता हो।
सबै यो यहाँदेखि त जे होस् हाम्रो एक बस्ती चाहिँ हुन्छ होला है हाम्रो जग्गा।
उतै होला छोरा।
एउटा बस्ती बस्ने हो भने बस्ती नै पुग्छ अरे,
यहाँ त कति हुन्छ कतिले सफा गर्नु
एउटा टोलै बन्न सक्छ क्या हाम्रो जग्गाले।
सक्दैन हो, पछिसम्म गर्ने हो त।
हुन्छ यतासम्म होइन, फिलुङ्गे कि के हान्नुहुन्थ्यो होइन यो फिलुङ्गेहरू। अहिले त यस्तो भएछ बारी,
ए पहिला बारी नै थियो रहेछ।
यो पहिले बारी नै हो, सबै बारी हो,
बारी नै हो नि।
ए
ए बा
यता होइन,
ऊ थियो
यहाँनिर यता हिँड्दा नि हुन्छ होला।
बाफ्रे, जङ्गल नै भएछ। त्यहाँबाट पनि झर्ने बाटो थियो नि,
सबै जङ्गल हो। हजुर हजुर,
ऐसा त के अरे
त्यहाँबाट झर्ने बाटो थियो, भेटिहाल्छ।
यता तल चाहिँ कहाँसम्म पर्छ यो चाहिँ?
यहाँ तल यो यहाँनिर छ एउटा बाटो छ पहिलेको,
तलसम्म
ए उयो बाटो देखिरहेको छ, अझै तल छ।
त्योभन्दा तल अझै तल्लो यो रुख छ, यो हाडेको रुख, त्यहाँभन्दा उँभो पर्छ।
हजुर। ए
यो दाउरा काटेदेखि उँभो।
ए त्यहाँनिर।
हजुर,
ए
यो चाहिँ किन खनेको भाइ?
यो पाइप लाइन।
पाइप, पानीको पाइप।
ए माथि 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 पो छ त बाटो त।
अँ त्यहाँ पनि त्यहाँ अहिले म आउँदा देखाउँछु कहाँ
अहिले पुरानो बाटै झर्नु आउनुपर्छ होला हामी आउँदाखेरि, हाम्रो घर चाहिँ।
ए हुन्छ।
त्यो हर्दैन माथि छ त।
म त पुरानो कुरा त केही याद रहन्छ। यति लिएर जानुभएको थियो कि आमाले झन्डै मान्नु भएन अन्ना दिदीलाई।
किन
यो देखिँदा यो यहाँदेखि उँभो यो तल्लो दाउरा यो छ नि, यो दाउरा
यही यतै कता
अँ
काटे त्यहाँदेखि
त्यो बाटो थियो नि त्यहाँनिर हाम्रो के अरे ऊदेखि, जे होस् हाम्रो जग्गादेखि तल बाटो थियो नि एउटा, यो हो र
यता यता
योभन्दा तल्लो र त यो तल यो दाउरा
उयो तल छ नि।
यता हो कि यता
भएतिर छ क्या, त्यो ठ्याक्कै त्यो ठुलो पनि छ बाटो छ, तेर्सै तेर्सै परैसम्म जान्छ।
उता हिँड्नु नि। अँ अनि यता खेत थियो नि, खेत चाहिँ कता?
खेत छ त यहाँ आउँदैछ, अब म देखाउँछु।
खेत छ, बाँसघारीसम्म छ, तलसम्मको छ त, अझै तलसम्म देखि माथि ठुलो ढुङ्गा, त्यो ढुङ्गा थियो नि खोइ कहाँ छ त?
अब घरबारी अँ त्यहाँदेखि ठुलो ढुङ्गा यहाँ छ, त्यो चाहिँ उनीहरूको पर्छ, यहाँ देखिन्छ माथि ठुलो ढुङ्गादेखि उँभो चाहिँ तपाईँहरूकै हो।
अँ ठुलो ढुङ्गादेखि माथि जम्मै हो। ऊ रहेछ नि ठुलो ढुङ्गा, के होइन त्यो?
ठुलो ढुङ्गा यता छ, यहाँ अहिले देखिन्छ। पर गएर उकालो खडै
अँ त्यो चाहिँ जाउँ खेततिर जाउँ।
यो देखेको बाँस ठुलो रुखहरू छ नि,
भरे मानको ढुङ्गा रहेछ
अँ यहाँदेखि उँभो सबै हाम्रो होइन।
अन्त यो ठुलो ढुङ्गा
माथि, त्यो ढुङ्गादेखि सबै
अँ यो खेत चाहिँ होइन जस्तो लाग्यो त।
सबै हो। खेत तपाईँहरूकै हो यो खेत। अब म देखाउँदैछु, यहाँबाट छाडै झरौँ न, अब ओह्रालो झर्नुपर्छ अझै।
यो ए यो खेत हाम्रै हो र?
किन होइन त? चक्लेटी भन्ने थाहा छ कि छैन?
ए अँ यो ढुङ्गा के?
चक्लेटी थाहा छैन?
अँ यही त ढुङ्गा
चप्लेटी चप्लेटी।
हो यो चक्लेटी,
के अरे याद छ त मलाई। अँ नि सपनामा नि यही ढुङ्गा देखिरहेको थियो अस्ति नै।
हो त्यो चक्लेटी ढुङ्गा भनेको त्यही हो।
उल्टो थियो। अँ जाउँ। यो ढुङ्गामा कम्ताएर सुत्थ्यौँ हामी।
हो यो चप्पल ढुङ्गा भनेको यही हो।
सुत्थ्यौँ, बस्थ्यौँ, खेल्थ्यौँ। अनि यताको खेतहरू त सबै बाँझो भएछ त भाइ।
बाँझो भयो यो सबैतिर
ए
यही हो मेरो ठाउँमा।
पानी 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 पनि छ यहाँ, चक्लेट यही हो।
ल, 7 वर्षको उमेरमा छोडेर गएको मेरो बुढी अहिले 40 वर्ष पुग्न आँट्दाखेरि आइपुग्यो।
40 वर्ष। यो ढुङ्गा याद छ मलाई। यहाँ कतानेरि कि गुराँसको रुख उता उतै छिटो
यस्तो छ ढुङ्गा, ठुलो ढुङ्गा रहेछ यहाँ, चप्लेटी ढुङ्गा।
33 वर्षपछि आउनु आएको।
सबले ढुङ्गा।
कति वर्षपछि माइनस गरिसकिस्?
33।
ए ल,
आम्मामा, 33 वर्षमा आइपुगेँ आफ्नै ठाउँ आफ्नै गाउँ।
खेत रहेछ यता, खेत छ यता।
ढुङ्गामा छु है गाईहरू सबै। ल जाउँ।
यता सबै हो।
यो बाँसहरू यहाँ 100 घना रोप्नु भएको छ बाबाले। 100 घनाभन्दा बढी छ होला होइन?
100 झाङ 100 झाङ झाङ झाङ
100 झ्याङ भन्छ क्या, 100 झ्याङ।
100 झ्याङ, 100 झ्याङभन्दा बढी रोप्नु भएको छ मेरो बाबाले रोपेको थियो यो बाँस।
बाबाले कुरा गर्नुहुन्थ्यो, 100 झ्याङ रोपेको छु भन्नुहुन्थ्यो। यता रहेछ, यताको पनि होला सबै होला,
यस्तो तपाईँले यो खेतमा
सबै हो, सबै हो। यो
यतातिर सबै।
धानका
यहाँबाट लहर
यो यो खोलाको यो सबै नै हो।
अहिले त यतातिर चाहिँ रहेछ, यतातिर चाहिँ बाँस रहेछ मान्छे।
यो माथिसम्मकै हो, यहाँदेखि जम्मै हो।
सिँचाइको लागि त पानी यिनीहरू बोकिरहेको छ त, अनि यसो भइहाल्छ रहेछ।
तल पनि छ नि त हाम्रो।
यस्तो उँधोको त्यो त बेचिसक्नु भएको उहिले आएको, त्यो बेचेको,
ए त्यो बेचेको हो?
त डोकोको के हो?
हेलो भाइ बहिनी, के छ?
त्यो बेचेको यो
पत्कार लिएर आएको हो?
त डोकोको के हो भन्छु
यो चाहिँ योदेखि यता चाहिँ पऱ्यो,
पत्कार हो अघिको
यता यता चाहिँ परेन, यता त
रोडमा आइपुग्यो अब चाहिँ। आऊ, चढ्नु सक्छ? सक्छ भने आऊ, सक्दैन होस् घुमेर आऊ।
चढौँ। कुदाएर सक्छ त नयाँ आऊ रहेछ।
ए
पल्लो बारीमा बाख्रा चराउनु जाऊ भने त्यहाँबाट अनि मकै भट्नु भने।
ल
ए
यो दुधिलो झाङदेखि सिधै यसै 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 उतो परको त बाँसहरू पनि हो, त्यो
फेरि माथि
ए
बाँस त्यो मौवाको रुख हो, त्यहाँबाट सिधै परेसम्म
ऊ त्यो अनि बाटो थियो नि
छ थियो पहिले। अहिले चाहिँ अब यो रोड खनिकन तलबाट हिँड्छ मान्छे। त्यो दुधिलो झ्याङले एउटा यस्तो तेर्सो बाटो थियो।
ए यो ठुलो यो दुधिलो।
हजुर, यहाँ यस्तो त्योतिरबाटै जाउँ, यस्तै जाउँ।
ए
होइन?
कुन ढुङ्गा?
अनि त्यहाँबाट बाटो चाहिँ शैलीभन्दा माथिबाटै
यो सबै हाम्रो यता पनि हाम्रै पर्छ।
कुन ढुङ्गामा बस्छ र भूत? कुन ढुङ्गामा बस्छ र भूत?
पख्न देखाउँछु क्या।
ए यहाँको छ नि हामी
फेरि भूत बसिराखेको थियो अरे एक दिन आमा हौ यहाँबाट हेर्दाखेरि।
कस्तो थियो अरे? यस्तै थियो अरे, ज्याकेट लगाएको थियो अरे, सेतो जुत्ता लगाएको।
कपाल खिचाएको छ,
यो यस्तो थियो र नि, यो अहिले कस्तो भएछ र त नत्र। धारा चाहिँ खै त भाइ अनि?
धारा तल छ, त्यो तल्लोमा यहाँ चाहिँ छैन धारा, अलिक सानो छ, अझ धारा तल छ अहिले।
भूतले नजारा हेरेको होला
ल
बा।
अनि ऊ तल
अनि हामी उता बसेको त नि, अनि म चाहिँ उता तल जाँदै
हो, हामी कहाँ त्यही उतिसको रुख भएकोतिर आएको होइन?
हजुर हो,
ऊ तल
हामी अघि परदेखि घुमेर यसो हामी पुरै तल यो खेतबारीहरू बारीहरू सबै रहेछ। यो पर अघि हामी ठाडो निस्केको बाटो, पर त्यो दुधिलाको रुख छ, यहाँ देखेको छैन होला। अनि मेरो ससुराली घर चाहिँ यही रहेछ। मेरो बुढी जन्मेर 7 वर्षको उमेरसम्म बसेको घर यही हो।
हामी तल
तर घङ्गारू यहाँ रहेछ। ए ऐसेलु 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 घङ्गारू होइन ऐसेलु, तर फलेको छैन रहेछ यसमा। यो घङ्गारूको रुख, यो घङ्गारूको बोट
घरमा त खयार रहेछ, खयार ए के अरे खर।
यहाँभित्र जाऊँ, यहाँभित्र जाऊँ,
खर होइन पराल हो। ए खरै रहेछ, खरै रहेछ, खरै रहेछ।
होइन खर खर हो, खर बसेको छैन, खोल्दा पनि हुन्छ, केही छैन।
बा कोही छ अनि यस्तो भएछ
उहिलेको पुरानो ताल छ,
खोलौँ
सबै खर राखेर फेरि बाख्रा
किन खोल्नु?
भित्र हेरौँ।
यो यहाँनिर।
मामु कहाँ झरौ त, कता गयो यताबाट? अब जाउँ हामी पनि।
हामी पनि जाने।
अँ आँखी झ्याल, आँखी झ्याल रहेछ, आँखी झ्याल कहाँ छिर्ने भयो भने छिर।
यो चाहिँ खोल्दो रहेछ त।
सबै यो त पानी उम्रिने ठाउँ रहेछ नि त, त्यहाँ घरभन्दा उता पनि पानी उम्रिरहेको रहेछ, यता पनि उम्रिने रहेछ सबै।
पानी हो यहाँ त, हो त, यहाँ चाहिँ पानी भयो
यहाँ त अझ कम भएको जस्तो पो लाग्यो अहिले त।
हो त। अहिले त अब अलिक सबैतिरको मन सुक्दै गयो नि त, यो उम्रेकै पानी हो,
यो पनि यहीँ उम्रिरहेकै छ भने पनि उम्रेको यसरी पानी उम्रिरहेको ठाउँहरू सबै। सिप चिप सिप चिप उयोहरू सब छिराएको त्यही उम्रेको क्या छोरा,
यो
सबै उम्रेको पानी हो।
उम्रेको पानी रहेछ।
हाम्रो खेल्ने
यता अझ तिम्रो माग्नु भनेको झन् ठुलो पानीको धारा छ अरे यता कता माथि।
छ
पहिला पहिला खेल्ने
पहिले त हो धेरै थियो, अहिले चाहिँ अलिक कम सुक्दै गयो, त्यही भएर हो।
यो रोड खनेपछि अलिक सुक्छ।
हजुर हजुर।
ए
यहाँ पहिले यहाँ यसको भित्तामा ऊ त हलोनेरी छ मुहान, अनि धारा यहाँ यता ल्याएर धारा यहाँनिर पहिले धारा यहाँ थियो।
अँ अँ अँ
त्यहाँ भित्तामा मुहान, त्यहाँ त्यो भित्तामा मुहान थियो।
यो गरेर पानी उम्रिने पानीको मुहानै रहेछ यहाँ पनि।
अनि यस्तो
यसरी चाहिँ यो तल सबै खेतहरू खेती गरिने थियो रहेछ पहिला पहिला।
अनि धारा अर्को धारा यहाँ तल छ जान्छ त्यहाँनिर
कताबाट के भन्छ यति बोकेर आउँछौँ धारामा।
उम्रेको छ।
यो गहिरोमा उम्रिएर यता पाइप राखेर धारा बनाएको छ। यहाँ फ्रेस पानी खाँदैछ आमा छोरा।
आइया मिठो।
ढुङ्गा पल्टेलै छोरा।
अँ अलिक
ओइ पुदिना रहेछ यहाँ। कति धार के धार?
सिमसाग, लाजिमे साग
सिमसाग हो नि, सिमसाग पनि हो अनि लाजिमे अर्को हुन्छ होला, गधे हुँदैन भाइ।
यता गँदै हुँदैन, यस्तो ताचेको भित्तामा उम्रिन्छ त्यो गँदै। के छ ऊ छ क्या र अलिअलि
कता कतै होला पनि, त्यति खेला गरेन गधे धारा हुन्छ।
अहिले पो याद आयो।
प्रपोज गरौँ भनेर। Will you marry me?
No, I will not marry you, but give me flower.
Will you marry me?
Will you be my father?
Yes, absolutely.
Thank you very much.
Return भएर मैमा आइपुग्यो फुल चाहिँ।
यो त यत्रो यत्रो पो हुन्छ त, ठुलो खालको नि भाइ हो।
यो ठुलो खालको
ए चिचिला लाग्छ त,
नटिपेछ
एउटा
एउटा टिपेर एउटा के हो त, खानु चाहिँ हुँदैन है।
खानु हुँदैन नि। के टिपेर?
भित्र हेरौँ त,
फेरि फेरि फुल हस्तान्तरण,
Thank you.
भित्र हेरौँ त छ।
यताबाट जाउँ, यताबाट जाउँ न।
दाना हुन्छ।
हुन्छ, त्यसोबाट त्यही घरबाट
ऊ त यताबाट हेर्दै जाउँ न।
जाऊ न त नि।
त्यताबाट जाउँ न। अँ ए यो लाइन पुरै छ नि। भिरमुनीको घर भनेको ऊ माथि भिरमु
भिरमुनी घर भनेपछि यो रहेछ माथि रहेछ, ठुलो भिर रहेछ।
ठुलो भिर छ
त्यो धेरै माथि होला है जानुलाई।
धेरै माथि छैन, जानुहुन्छ नजिकै, 2-3 मिनट लाग्छ, त्यहीँ हो नजिकै।
जाने।
जाउँ
ल न।
ल, ठुलो भिर छ, भिर हेर्न जाँदैछौँ।
त्यो छ नि त, हाम्रो अझै माथि पनि छ।
कहाँ जाने अरे?
यो माथि भिर छ क्या, भिरमा जाने भिर
कुन
माथि।
त्यो
न न
हान्छ है,
नहाने नि त बिचराहरूलाई, किन त्यसो गर्नु त।
हान्छ है, हानेर भने चाहिँ हान्छ क्या होइन।
हान्दैन, उनीहरूलाई पानी खुवाउने ठाउँ यहीँ रहेछ होइन। यहाँबाट टक्क सफा भने यहीँ उम्रेको पानी हो।
यस्तो फोहोर पनि यस्तो छ नि, लेउ लेउ
अनि ल्याउ खाँदा के हुन्छ त
खानु न खानु।
होइन, गाईबस्तुले चाहिँ। ल घर चाहिँ यही हो, घर यता गोठ यता। एकदमै राम्रो ठाउँ रहेछ, जताततै पानी उम्रिने ठाउँहरू, सिँचाइको लागि, खेतीको लागि, तरकारी खेती, व्यावसायिक तरकारी खेती गर्ने हो भने पनि पानी चाहिँ आफ्नै जग्गामा टन्नै रहेछ, प्रशस्तै रहेछ। ल अब चाहिँ लगभग लगभग हामी पुरै जग्गा घुमिसक्यौँ। जम्मा 85 रोपनी रहेछ। अब हामी कति भयो टाइम भन्दाखेरि ठ्याक्कै 7 बजे हिँड्न सुरु गरेको, अहिले 8 बजेर 15 मिनट गएछ। अनि 1 घन्टा 15 मिनट लाग्यो पुरै घुमिसक्नलाई।
घर पुग्न कति टाइम लाग्छ?
घर त उहीँ पर त हो नि अब।
होइन टाइम भनेको
ए बोल्नु न।
ए के गर्दै हुनुहुन्छ? हामी त घर आइसकेको।
लु जाउँ जाउँ, भिर पुगेर आउनुपर्छ।
भेट गर्ने भन्नु न।
ल
यहाँ चाहिँ खतरा ढुङ्गामाथि ढुङ्गा रहेछ। हामी बाउ छोरा चाहिँ हल्लाउने, हल्लाएर पल्टाउने उसलाई।
उताबाटै चढ्न
पल्टायो हल्लाएर। अनि नाटक नभएको बल किन चाहिँ खेर फाल्नु हौ?
अब यहाँनिर पल्टाउनु पर्छ दाइ भयो भने।
म त चढ्न सक्दिनँ।
तिमी उताबाट पल्टाउ त, उता
कस्तो
उता जाऊ भने त्यहाँ ल तिमी त्यहाँबाट उल्टो पल्टाउ, यहाँबाट पल्टाउँछु ल। ए उचाल न, उचाल उचाल, ल ल ल ल
चढ्न सक्दिनँ।
जुरुकै
ल ल
जुरुक्कै उचाल है।
ढाड भाँच्यो भने चाहिँ
हलियो।
अलि अलि
अन्त झार बाँच्यो भने चाहिँ कसको लोरी ल्याएछ यसले त, कस्तो कस्तो
त्यही थियो।
ए भिर त आइहाल्यो त, यहीँ त रहेछ भिर।
ठुलो चोर थियो।
ल मजाको चौर रहेछ, चौरभन्दा माथि भिर।
खेल्ने हाम्रो यही भिरमुनि के बाख्रा उयो त्यहाँनिर छ नि त। अनि बाख्राहरू गाईहरू ल्यायो अनि यहाँ बस्यो खेल्यो, साह्रो काइदा हुन्थ्यो।
ल
म त अब
ठुलो भिर। आमामामा,
ऊ यहाँनिर एउटा ढुङ्गा छ नि, उयो ढुङ्गा चढ।
ठुलो ढुङ्गा छ त यहाँ पनि।
जहाँ गयो त्यहीँ जाउँ जाउँ लाग्छ। भिरमाथि जानु मन लाग्यो, भिरमाथि त नजाउँ। छोरा चाहिँ यता सुतिरहेछ। भिरमुनिको गाउँमा, भिरमुनिको गाउँमा मामा घर आएको छोरो।
हजुर
कहाँ छ ऐसिलोको? यहाँ रहेछ झ्याङ, ऐसिलोको झ्याङ।
ए यहाँ छ नि धेरै टिप्दैन छ
ल this one अलिअलि किराले छुको होला, खाइदियो केही हुँदैन।
धेरै नखाने क्या कलेक्ट गरेको।
ए
गाइज मैले चाहिँ यतिसम्म मात्र कलेक्ट गरेको छु अहिलेसम्म।
जाउँ छोरा, ल भयो, धेरै लोभ नगर। ल आज 1-1.5 घन्टा डुल्दाखेरि एउटा खजाना भेटेको छ।
मेरो घरको यतै
खजाना के होला यो चिन्नु होला।
यो मैले भेटाएको नि, मैले
ऊ यिनले भेटाएको है, यो उसको प्रपर्टी हो, मैले बोकिदिएको मात्रै हो।
मेरो प्रपर्टीमा मेरो मैले भेटाएको।